न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, लामो समयको कसरत, विभिन्न चरणका भेटवार्ता र दुई पार्टीका अध्यक्षहरूबीच थुप्रै 1-to-1 वार्तापछि अन्ततः एमाले र माओवादी दुई पार्टी एक हुने भएका छन्। पार्टी एकताका लागि निरन्तर छलफलमा रहेका दुई पार्टीको एकता संयोजन समितिको बैठकले सोमबार राति प्रधानमन्त्री निवास बालुवाटारमा अबेर सहमति गरेको थियो। राति 11 बजेसम्म चलेको उक्त छलफलले अन्ततः निष्कर्ष निकाल्न सफल भएको छ, जसले एमाले र माओवादी दुई पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्ने पक्का गरेको हो। एकता संयोजन समितिको बैठकले पार्टीको नाम, निर्देशक सिद्धान्त र आगामी दिनमा अपनाउने कार्यदिशाबारे 7 बुँदे प्रारम्भिक रूपमा सहमति गरेको छ, जसले दुई पार्टीलाई एक गराउने र बुधबारसम्ममा मन्त्रीमण्डल विस्तार गर्ने सहमति भएको छ। र आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
एमाले माओवादी एकताका लागि सहमत। सहमति पत्रमा एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहने उल्लेख गरिएको छ। त्यस्तै एकीकृत पार्टीको निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद राख्नेमा सहमति भएको छ भने हाल नेकपा एमाले अवलम्बन गरिआएको जनताको बहुदलीय जनवाद र नेकपा माओवादी केन्द्रले अवलम्बन गरिआएको माओवाद र 21औं शताब्दीमा जनवाद सम्बन्धी विषयहरूमा विधिसम्म छलफल गरी आवश्यक परिमार्जन र विकास गर्न सकिने उल्लेख गरिएको छ। र बैठकमा भएको सहमतिपछि दुवै पार्टीका नेताहरू केही उत्साहित समेत देखिएका छन्।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा एकीकरणका प्रारम्भिक आधारहरू। 1. एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहनेछ। 2. पार्टीको निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद रहनेछ। 3. नेकपा एमाले अपनाउँदै आएको जनताको बहुदलीय जनवाद अन्तर्गत अवलम्बन गरिएको शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा मार्फत आफ्नो श्रेष्ठता स्थापित गर्ने लगायतका मान्यता र शान्ति सम्झौता र त्यसपछिका लोकतान्त्रिक अभ्यासद्वारा नेकपा माओवादी केन्द्रको पनि उक्त शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा मार्फत आफ्नो श्रेष्ठता स्थापित गर्ने लगायतका मान्यतामा समान धारणा रहेको कुरा स्पष्ट भएकै छ। 4. नेकपा एमाले अवलम्बन गरिआएको जनताको बहुदलीय जनवाद र नेकपा माओवादी केन्द्रले अवलम्बन गरिआएको माओवाद र 21औं शताब्दीमा जनवाद सम्बन्धी विषयहरूमा विधिसम्मत छलफल गरी आवश्यक परिमार्जन र विकास गर्न सकिनेछ।
एकीकृत पार्टी सञ्चालनका लागि महाधिवेशन अगाडि 7 बुँदे आधारलाई टेकेर अन्तरिम राजनीतिक प्रतिवेदन एवं अन्तरिम विधान तयार पारी सोही अनुसार एकीकृत पार्टी सञ्चालन गर्ने दुई पार्टीको सहमति बनेको छ। यसै आगामी पार्टी महाधिवेशनलाई एकता महाधिवेशनका रूपमा समझदारीका साथ सम्पन्न गर्ने विषय पनि 7 बुँदेमा अटाएको हो।
उपरोक्त आधारमा टेकेर अन्तरिम राजनीतिक प्रतिवेदन एवं अन्तरिम विधान तयार पारी सोही अनुसार एकीकृत पार्टी सञ्चालन गरिनेछ। 6. प्राप्त उपलब्धिहरूको रक्षा र विकास गर्दै राष्ट्रियता, लोकतन्त्र र सामाजिक न्याय सुदृढ गर्दै सामाजिक आर्थिक रूपान्तरण मार्फत समाजवादको आधार निर्माण गरिनेछ।
7 बुँदे सहमति हुनुभन्दा अगाडिका छलफलहरू दुवै अध्यक्ष एकीकृत पार्टीको सहअध्यक्ष रहने र दुवै अध्यक्षले आलैपालो सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। तर 7 बुँदे सहमतिमा महाधिवेशनसम्म पार्टीको नेतृत्व कसले र कसरी गर्ने भन्ने विषयमा भने उल्लेख भएको छैन। के आलोपालो प्रधानमन्त्रीमै सहमति भएको हो त? पार्टी एकताको उक्त सहमति पत्रमा पार्टीको नाम, सिद्धान्त लगायतका विषय उल्लेख गरिएको भए पनि सरकारको नेतृत्व बारेमा भने उल्लेख गरिएको छैन। यसभन्दा अगाडि आलोपालो सरकारको नेतृत्व गर्ने दुवै पार्टीका अध्यक्ष एकीकृत पार्टीको अध्यक्ष रहने भद्र सहमति भएको थियो। तर अहिले पार्टी एकताको लागि तयार पारिएको सहमति पत्रमा भने कतै पनि सरकारको नेतृत्व र एकीकृत पार्टीको नेतृत्व कसले गर्ने भन्ने विषयमा कतै पनि उल्लेख गरिएको छैन। जसका कारण अहिले पहिलेकै भद्र सहमति कार्यान्वयन हुने वा नयाँ सहमति भएको छ भन्नेमा सबैको अन्यल छ। यही क्रममा पुष्पकमल दाहालले चितवनको एक कार्यक्रममा सरकारको नेतृत्वको बारेमा प्रश्न उठ्दा उनले अब 5 वर्ष ओली प्रधानमन्त्री बन्ने जवाब दिएका छन्।
तर उनको जवाफ निकै कूटनीतिक खालको देखिन्छ।
अब हामीले चाहिँ त्यहाँ गरेको समझदारी के छ भने महाधिवेशन नहुँदासम्म हामी को-चेयर दुवै अध्यक्ष रहने गरी, किनभने यो दुईटै अध्यक्ष रहने प्रणाली अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित प्रणाली हो क्या, को-चेयर गर्ने भन्ने कुरा। हामीले यो एकताको आवश्यकता, मनोभावना अनि सबै कार्यकर्ताहरूको चाहनालाई पनि सम्मान गर्दै चाहिँ हामी को-चेयर प्रणालीमा जाने भयौँ। कमरेड केपी ओली पनि अध्यक्ष हुनुहुन्छ, म पनि अध्यक्ष छु।
जस्तो आजबाट तपाईँलाई नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष भन्दा।
पार्टीको अध्यक्ष भनेर मान्दा हुन्छ।
त्यो निर्वाचन आयोगमा
मैले खालि के भने निर्वाचन आयोगमा दर्ता नगर्दासम्म कानुनी रूपले चाहिँ फेरि दुइटै भन्ने हुन्छ, तर व्यवहारिक र सैद्धान्तिक अर्थमा आज कमरेड केपी ओली र म दुवै नयाँ पार्टीका अध्यक्ष भएका छौँ।
आज गर्ने कुरा थियो नि, आज गर्ने कुरा छ नि निर्वाचन आयोगमा
र अध्यक्ष मात्रै होइन, तपाईँहरूले यो नै बुझ्नु होला, हामीले अध्यक्ष मात्रै होइन, हामी त्यो अध्यक्षता कसरी गर्ने बैठकको भन्ने पनि टुङ्ग्याएका छौँ।
आलो पालो
आलो पालो एउटा बैठकमा उहाँले अध्यक्षता गर्नुहुन्छ, अर्को बैठकमा मैले अध्यक्षता गर्छु र महाधिवेशनसम्म हामी त्यसरी जान्छौँ।
पत्रकार
यही सन्दर्भमा पार्टी एकताको सहमति पत्रमा हस्ताक्षर हुनु पूर्व नै एमाले नेता माधव कुमार नेपालले आलोपालो सरकारको नेतृत्वको विषयमा असन्तुष्टि जनाएका छन्। बहुमतका साथ बन्ने सरकारलाई ढुक्कसँग काम गर्न दिनुपर्ने भन्दै आलोपालो प्रधानमन्त्री बन्ने प्रसङ्ग नरहेको बताउँदै नेपालले असन्तुष्टि व्यक्त गरेका हुन्।
जब एउटै पार्टी भइसकेपछि अब के को पालो पालो? अब पार्टी पालो पालो पनि छ भने पनि पालो पालो छ भन्दै हिँड्यो भने त्यो प्रधानमन्त्रीले काम गर्न सक्छ? केपी ओली जम्मा यति अवधिको निम्ति मात्रै भन्यो भने अनि त्यो ब्युरोक्रेसीले नटेर्ला भन्ने डर हुँदैन। राख न कति दिन हो भनिदियो भने फेरि गाह्रो पर्दैन। त्यहाँदेखि यस्तो कुराहरू यो बाहिर बोल्ने कुरा होइन, यो पालै पालोको गीत गाउने कुरा पनि होइन। छ भने पनि भित्र हो, छैन भने पनि भित्र हो।
त्यस्तै नेकपा एमालेका उपाध्यक्ष भीम रावलले नेकपा एमाले र माओवादी केन्द्रबीच पदीय भागबण्डामा कुनै समस्या नभएको बताएका छन्। पदीय भागबण्डा मिलेरै एकताको आधार तय भएकोले कुनै समस्या नभएको उनको भनाइ छ।
तपाईँले त्यो बुँदा नम्बर 2 3 मा हेर्नुभयो भने त्यहाँ स्पष्ट भनेको छ, जुन हामी अहिले शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट, बहुदलीय प्रतिस्पर्धाको बाटोबाट अगाडि बढेका छौँ र नेकपा माओवादी केन्द्र पनि त्यसमा जुन संलग्न छ र ती मान्यताहरू हामीले स्थापित गऱ्यौँ, ती मान्यताहरूमा हाम्रो कुनै विमति नभएको कुरा स्पष्ट छ भनेको छ। यसबाट के सबैले बुझ्नुपर्छ भने हामीले नेपालको संविधान निर्माण गऱ्यौँ र त्यो नेपालको संविधान अन्तर्गत हामीले जुन कुरालाई स्थापित गरेका छौँ हामी त्यसलाई कार्यान्वयन गर्दै नेपालको संविधानको प्रस्तावनामा उल्लेखित समाजवाद उन्मुख शासन व्यवस्था र अर्थतन्त्र निर्माणको दिशामा हामी अगाडि बढ्छौँ। त्यसकारण अब यति हामीले सहमति सात बुँदे गरिसकेपछि त्यसमा कुनै समस्या उत्पन्न हुने या त्यसमा अल्मलिनुपर्ने म केही पनि देख्दैन।
बुधबार सरकार विस्तार हुने। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकताका लागि 7 बुँदे सहमति भएसँगै माओवादी सरकारमा जाने भएको छ। एमाले र माओवादी बीच सोमबार राति 7 बुँदे सहमतिसँगै माओवादीले सरकारमा जाने तयारी गरेको हो। सम्भवतः बुधबार सरकार विस्तार गर्ने तयारी पनि भइरहेको छ। माओवादी सरकारमा जान तयार भए पनि कहिले मन्त्री परिषद विस्तार हुने हो भन्ने टुङ्गो भने लाग्न सकिरहेको छैन। तर बुधबारसम्ममा माओवादी सरकारमा जाने बताइएको छ। माओवादी सरकारमा जान तयार भए पनि मन्त्रालय भागबण्डाको विषयमा माओवादी भित्र र एमालेसँग समेत छलफल भएको छैन। बुधबारसम्ममा भागबण्डा मिलाएर सरकारमा सहभागी हुने माओवादीको तयारी छ। यसअघि पार्टी एकताबारे सहमति नभएपछि माओवादीले पहिलो मन्त्री परिषद गठनमा सहभागिता जनाएको थिएन। एकतामा सहमति भएपछि मात्र माओवादी सरकारमा जान तयार भएको हो। दाहाल चिनिया मन्त्रीबीच भेटवार्ता। चीनले नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकताका लागि भएको सहमतिको स्वागत गरेको छ। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका उपमन्त्री ए झ्याउले मंगलबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेट्दै दुई दलबीच हिजो भएको सहमतिको स्वागत गरेका हुन्। दाहाल निवास खुमलटारमा भएको भेटमा चिनिया उपमन्त्री ए झ्याउले दुई पार्टीको एकताले राजनीतिक स्थायित्व र विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका हुन्। चीन सरकारसँग यसअघि भएका सम्झौतालाई व्यवहारमा रूपान्तरण गरिने बताएका उपमन्त्री एझ्याउले एकीकृत पार्टीलाई चीनको तर्फबाट पूर्ण सहयोग हुने प्रतिबद्धता पनि व्यक्त गरे। छलफलमा अध्यक्ष दाहालले राजनीतिक स्थायित्व, विकास र समृद्धिका लागि पार्टी एकताको निर्णय भएको र आर्थिक विकास गरेर समाजवादको लामो यात्रामा जाने उद्देश्यलाई सार्थक बनाइने बताए।
माओवादी र एमाले पार्टी एकताका लागि सहमत भएपछि अब राजनीति कसरी अगाडि बढ्ला?
आम मानिसहरूको चासो छ, जहाँ केपी शर्मा ओली नेतृत्वको सरकारले केही काँग्रेस सरकारले गरेको निर्णय उल्टाइदिएको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी सरकारले गरेको कामको विषयमा केन्द्रित छौँ, जहाँ उसले राष्ट्रिय सभामा यस अगाडि नेपाली काँग्रेसको नेतृत्वमा रहेको सरकारले गरेको निर्णय उल्टाइदिएको छ, जहाँ काँग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेल, गोपाल बस्नेत र चाँदनी जोशीलाई राष्ट्रिय सभाका लागि यस अगाडि सिफारिस गरिएको थियो, तर ती नामहरू फिर्ता लिँदै डाक्टर युवराज खतिवडा, रामनारायण बिडारी र विमला पौडेललाई राष्ट्रिय सभा सदस्यमा यो सरकारले मनोनित गरेको छ, जसबाट नेपाली काँग्रेस आक्रोशित भएको छ र अन्य केही निर्णयहरू पनि उल्टाउने कोसिस भइरहेको बताइन्छ। अब यो सन्दर्भ हेर्नुहोस्।
निर्वाचनमा ठूलो धक्का खेपेको नेपाली कंग्रेसलाई औपचारिक रूपमा वाम एकता गरी सहमति पत्रमा हस्ताक्षर गरेसँगै फेरि अर्को धक्का लागेको छ। काँग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सभाको लागि राष्ट्रपति समक्ष सिफारिस गरेको नामहरू फिर्ता गरी नयाँ नामहरू मनोनयन भएसँगै काँग्रेस रुष्ट बनेको हो। देउवाको सरकारले राष्ट्रिय सभाको लागि नेपाली कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेल, गोपाल बस्नेत र चाँदनी जोशीलाई राष्ट्रिय सभा सदस्य मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। तर राष्ट्रपति कार्यालयले उक्त नाममा अध्ययन र परामर्श गर्न बाँकी भएको भन्दै केही समयका लागि थाती राखेको थियो। तर उक्त नाम केपी ओली नेतृत्वको सरकारले फिर्ता लिएर नयाँ नामहरू पठाएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसलाई मनोनयन समेत गरेकी छिन्। राष्ट्रपति भण्डारीले सरकारको सिफारिसमा डाक्टर युवराज खतिवडा, रामनारायण बिडारी र विमला पौडेललाई राष्ट्रिय सभा सदस्य मनोनित गरेर राष्ट्रिय सभालाई पूर्णता दिएकी हुन्। खतिवडा र पौडेल एमाले तथा बिडारी माओवादी केन्द्रको तर्फबाट प्रतिनिधित्व गर्दछन्। खतिवडा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं पूर्व गभर्नर हुन् भने बिडारी वरिष्ठ अधिवक्ता एवं पूर्व सांसद हुन्। त्यस्तै पौडेल राष्ट्रिय योजना आयोगको पूर्व सदस्य पनि हुन्। राष्ट्रिय सभामा जम्मा 59 सदस्य हुने संवैधानिक व्यवस्था छ, जसमध्ये 56 सदस्य 7 प्रदेशबाट 8 जनाका दरले आइसकेका छन् भने बाँकी 3 सदस्य भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने संविधानमा उल्लेख छ। सोही अनुरूप देउवा सरकारले 3 जनाको नाम राष्ट्रपति कार्यालयमा सिफारिसका लागि पठाएको थियो, तर अहिले उक्त ठाउँमा नयाँ नामहरू मनोनित भएका हुन्। अहिले राष्ट्रपतिले 3 जनालाई सरकारको सिफारिसमा मनोनयन गरेसँगै राष्ट्रिय सभाले पनि पूर्णता पाएको हो। तर नेपाली कंग्रेसले भने संवैधानिक व्यवस्था अनुसार नै अघिल्लो सरकारले गरेको निर्णय फिर्ता लिएर वर्तमान सरकारले गरेको निर्णय गलत भएको भन्दै राष्ट्रपति भण्डारीको भूमिकामा प्रश्न उठाएको छ। कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा।
अघिल्लो सरकारले त्यो गरेको विषय राजनीतिक हिसाबले मात्रै होइन, स्थानीय प्रदेश र केन्द्रको निर्वाचन र राष्ट्रिय सभा समेतको निर्वाचन गराएको सरकारले तीनजनाको मनोनयनलाई अधुरो राख्न मिल्दैन थियो, त्यसकारण संविधानमा त्यो निर्णय भएको थियो। तर त्यो संविधान अनुसार गरिएको कदमलाई सम्माननीय राष्ट्रपतिज्यूले स्वीकार गरेर जाने सन्दर्भमा फेरि पनि धारा 66 को अध्ययन गर्ने सन्दर्भमा अथवा धारा 66 को पालना गर्ने सन्दर्भमा संविधानको संरक्षकको रूपमा भूमिका संविधानले दिएको सम्माननीय राष्ट्रपतिज्यू जस्तो संस्थाबाट त्यो कार्यान्वयन सिफारिसलाई स्वीकार गर्ने सन्दर्भमा गरिएको ढिलाइप्रति पनि नेपाली काँग्रेस पार्टीको गम्भीर असहमति, गम्भीर विमति, गम्भीर आपत्ति शब्द पनि म उल्लेख गर्न चाहन्छु। एउटा सरकारलाई एउटा चस्माले हेर्ने र अर्को सरकारलाई अर्को चस्माले हेर्ने खालको सन्देश गएको हो कि भन्ने कुरा अहिलेको निर्णयबाट अभिव्यक्त भएको हाम्रो ठहर छ।
अरू महत्त्वपूर्ण निर्णयहरू पनि उल्टाउने तयारी। देउवा सरकारले जाँदा जाँदै गरेका विभिन्न निर्णयहरू पनि वाम गठबन्धनको सरकारले उल्टाउने भएको छ। ठूला निर्णयहरू तत्कालीन सरकारले गर्न नमिल्ने तर्क एमालेको छ। देउवा सरकारले जाँदा जाँदै भूकम्प पीडितको अनुदानमा वृद्धि, सामाजिक सुरक्षा भत्ताको उमेर हद घटाउने र कर्मचारी त्यसैगरी सुरक्षाकर्मी बाहेक 266 जनालाई शहीद घोषणा गरेर प्रति परिवार 10 लाख दिनुपर्ने जस्ता निर्णयहरू गरेको थियो। सबै निर्णयहरूमा कानुनी तथा व्यावहारिक पक्षको अध्ययन गरेर आवश्यक परेमा त्यस्ता निर्णयहरू बदर गर्ने तयारीमा वाम गठबन्धन छ।
निर्वाचन सकिएपछि देउवा सरकारले मन्त्रालय अन्तर्गत धेरै राजनीतिक नियुक्तिहरू पनि गरेको छ। कतिपयलाई त निर्वाचनकै समयमा पनि नियुक्ति गरिएकोले चुनावको आचार संहिता लगाएको बेला गरिएका नियुक्तिहरूलाई खारेज गर्ने तयारी समेत भइरहेको छ। त्यस्तै देउवा नेतृत्वको सरकारले गरेका निर्णयमा बहुचर्चित बुढी गण्डकी जलविद्युत आयोजनामा समेत फेरि चिनिया कम्पनीलाई नै दिने तयारी गरेको छ। यी निर्णय हुने हो भने काँग्रेस थप बिस्किने अवस्थामा पुग्न सक्छ।
सरकारको आगामी दिनको रवैया हेरेर सरकारसँगको व्यवहार संसदमा हामीले प्रस्तुत गर्ने, संसददेखि सडकसम्मको सन्दर्भमा हाम्रो व्यवहारहरू त्यही रूपमा प्रस्तुत हुने कुरा बेहोरा पनि म स्पष्ट गर्न चाहन्छु। सँगैमा मैले यहाँ गाँस्नुपर्ने कि सरकारले आफूलाई अगाडि बढाउँदै गर्दा सरकार नेपालको संविधान, विधि विधान, सर्वोच्च अदालतको सम्मान, न्यायिक राज्य व्यवस्थाको परिपालना जस्ता विषयमा कति गम्भीर छ भन्ने कुरा पनि सुरुवाती सङ्केतहरूबाट गलत सन्देशहरू जाँदैछन् कि भन्ने विषयमा सरकार गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ।
नयाँ सरकारबाट भएका यस्ता विभिन्न निर्णयबाट भने काँग्रेस निकै आक्रोशित बनेको हो। उक्त निर्णयहरू सरासर गलत भएको प्रतिक्रिया काँग्रेस निकट नेताहरूले दिइरहेका छन्।
वाद विवाद र राजनैतिक अस्थिरता ल्याउने निर्णय गर्नुभन्दा पनि अब विकास र समृद्धि ल्याउने निर्णय गर्नुतर्फ सरकारको ध्यान जान जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।